तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। आजीवन निशुल्क डायलासिस गर्ने सरकारी घोषणा सुदूरपश्चिमका मृगौला बिरामीका लागि आकाशको फल जस्तै। सेती अस्पताल बाहेक अन्य स्वास्थ्य संस्थामा डायलासिस सेवा नहुँदा हप्तै पछि अन्यत्र जानुपर्ने बाध्यता। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा संसदविहीन हुँदा जनसरोकारका मुद्दाले प्राथमिकता पाउन नसकेको गुनासो। संसद सचिवालयले सूची नपठाएपछि मंगिरमा हुने उपनिर्वाचनमा पनि अठ्याएन। सेती लोकमार्गको वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन स्वीकृत भए पनि रुख कटानीका लागि प्रक्रिया सुरु भएन। दक्षिण खण्डको काममा अन्यलता, उत्तरी खण्डमा पनि निर्माण व्यवसायको लापरवाही। र बाजुरामा सुत्केरीद्वारा 8 महिनासम्म प्रोत्साहन भत्ता नपाएको गुनासो। संघीय सरकारले आवश्यक बजेट नपठाएको दावी। बझाङमा अत्याधिक रक्तस्राव भएकी महिलाको हेलिकप्टर मार्फत उद्धार।
यो उजेलीको घर किन उज्यालो भो भने त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भने कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek marketers and suppliers, Everest bank अगाडि। सम्पर्क 523996।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
दिनेश खबर अब विस्तारमा। अत्याधिक रक्तस्राव भएकी बझाङको केदारेस्यु गाउँपालिका वडा नम्बर 7 की 29 वर्षीय ज्ञानादेवी धामीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। जिल्ला अस्पताल बझाङमा भर्ना भएकी सुत्केरी धामीको अत्याधिक रक्तस्राव हुन थालेपछि प्रमुख जिल्ला अधिकारी सुरेश सुनारको पहलमा हेलिकप्टरबाट उद्धार गर्दै उहाँलाई उपचारका लागि कोहलपुर लगिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सिमरिक एयरको हेलिकप्टर मार्फत धामीको उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी सुनारले बताउनुभयो। जिल्ला अस्पताल बझाङमा सफल शल्यक्रियापछि उहाँले छोरी पाउनु भएको थियो। जिल्ला अस्पतालका प्रमुख डाक्टर सन्दीप ओखडाले शल्यक्रियापछि उहाँलाई 4 पिन्ट रगत दिए पनि रक्तस्राव नरोकिएपछि रेफर गरिएको बताउनुभयो। आजीवन निशुल्क डायलासिस गर्ने सरकारी घोषणा सुदूरपश्चिमका मृगौला बिरामीका लागि आकाशको फल जस्तै भएको छ। सरकारले 2073 सालको वैशाखमा आजीवन निशुल्क डायलासिस गर्ने निर्णय गरे पनि त्यसको 3 वर्ष पुगिसक्दा समेत सुदूरपश्चिमका डायलासिस बिरामीले सेवा नपाएका हुन्।
यस प्रदेशका डायलासिस गराउनु पर्ने बिरामीले सेती अस्पताल बाहेक अन्य कुनै पनि स्वास्थ्य संस्थामा डायलासिस सेवा नहुँदा हप्तैपछि अन्यत्र जानुपर्ने बाध्यता रहेको छ। सेती अस्पतालमा डायलासिस सेवा भए पनि प्रभावकारी नहुँदा झनै समस्या रहेको छ। प्रदेशका अधिकांश मृगौलाका बिरामीले भारतका विभिन्न शहरका अस्पतालमा गएर हप्ताको 3 पटकसम्म डायलासिस गराउनु पर्ने बाध्यता रहेको छ। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
आजीवन निशुल्क डायलासिस गर्ने सरकारी घोषणा सुदूरपश्चिमका मृगौला बिरामीका लागि आकाशको फल जस्तै भएको हो। प्रदेशभरि सेती अस्पतालमा मात्रै डायलासिस सेवा रहेको छ। सेती अस्पतालमा पनि बिरङ्ग हेल्थ केयर प्रणालीले डायलासिस सेवा सञ्चालन गरिरहेको छ। अस्पतालसँगको सम्झौतामा सुरुवातमा 10वटा मेसिनबाट सेवा प्रवाह गरिए पनि बिरामीको चापलाई मध्यनजर गर्दै आवश्यक मेसिनहरू थप गर्ने उल्लेख गरिएको थियो। तर अहिले 5वटा मेसिन मात्रै सञ्चालनमा रहेका छन् भने अन्य मेसिन बिग्रिएर थन्काइएको छ। बिरामीहरूले भने डायलासिसका लागि पालै नपाउने समस्या खेप्नु परेको छ। एकजना बिरामी देवेन्द्र जैसी।
अब यहाँ चाहिँ न बेडको सुविधा छ, केही गाह्रो हुन बित्तिकै चाहिँ डाक्टरसँग चाहिँ कोर्डिनेसन भएन भने चाहिँ बेड पनि खाली हुँदैन। कतिखेर के हुने हो डायलाइसिस बिमारीलाई त केही भन्न सकिँदैन। त बेड नपाउने समस्या पनि अब हुन्छ। यहाँ अरू चेकअपका कुराहरू पनि छ, अब औषधिका कुराहरू छ, सबै कुरा चाहिँ यहाँको डाक्टरले लेख्यो भने चाहिँ अस्पताल प्रशासनले चाहिँ यहाँबाट डायलाइसिस पेसेन्टलाई दिनुपर्ने फेरि औषधिहरू त्यो चाहिँ दिँदैन। अब चेकअपका कुराहरू छन्, भित्र जो हुने चेकअप हो त्यो त यहीँभित्र निःशुल्क रूपमा गरिदिएको भए अझ बाँचुन्जेलका लागि चाहिँ जुन खर्च चाहिने हो बिमारीलाई केही राहत चाहिँ हुनुपर्ने।
सेती अस्पतालको डायलासिस सेवा समेत प्रभावकारी नहुँदा सुदूरपश्चिम प्रदेशका अधिकांश मृगौलाका बिरामीले डायलासिसका लागि नेपालका अन्य प्रदेशका अस्पताल र भारतका विभिन्न अस्पताल गएर डायलासिस गराउनु पर्ने बाध्यता रहेको छ। सरकारले निशुल्क भनेको डायलासिस प्रदेशमा शुल्क तिरेर पनि पाउने अवस्था नभएपछि उनीहरूले अन्यत्रका अस्पतालमा हजारौं खर्च गर्नु परेको हो। हप्ताको 2 पटक भारतको खटीमा गएर डायलासिस गराउँदै आउनुभएकी कञ्चनपुरकी सोनो सिनाल।
त्यतिमा त्यो फिस्टुला पनि राम्रोसँग चलाउन सकेनन्। पहिला चाहिँ पालो पुगेको थिएन, अनि पछि पालो पुगेर फिस्टुला पनि चलाउन सकेनन्। फेरि त्यहाँदेखि नेपालगञ्ज पठाए, नेपालगञ्जमा पनि फिस्टुला बिगारिदिए।
सेती अस्पतालमा डायलासिसका लागि 1.5 वर्ष पहिले मात्रै 250 जना बिरामीले नाम दर्ता गराएकोमा अहिले साप्ताहिक रूपमा 47 जनाले मात्रै सेवा पाइरहेका छन्। डायलासिसका लागि नाम दर्ता गराएका 30 जना भन्दा बढीले पालो नपाउँदै ज्यान गुमाउनु परेको थियो। अहिले झण्डै 170 जना बिरामी भने सुदूरपश्चिम बाहिर गएर डायलासिस गराइरहेका छन्। सेती अस्पतालमा डायलासिस सेवा सञ्चालनमा रहे पनि विशेषज्ञ डाक्टर नहुँदा धेरै बिरामी सेतीमै डायलासिस गराउन डराउने गरेका छन्। त्यसैमा अस्पतालको डायलासिस सेवासम्म पुग्न निकै समस्या हुने गरेको छ।
अस्पताल प्रशासनले सहयोग गरिरहेको छैन। डायलाइसिसको बिमारी अब आउन जाने अप्ठ्यारो हुन्छ। यो लिफ्टको सुविधा छ न यो सरसफाइको गेटमा ल्याएर चाहिँ टिबीका लास्ट स्टेज भएका बिमारीहरूलाई, एआरटी बिमारीहरूलाई चाहिँ राखिरहेको छ। गाह्रो त छ नि।
सुदूरपश्चिममा शहरीकरण र जीवनशैलीमा परिवर्तनसँगै मधुमेह, उच्च रक्तचाप, पत्थरी लगायतका समस्याले दीर्घकालीन रूपमा मृगौला फेल हुने समस्या बढ्दो छ। समयमै सतर्कता अपनाए डायलासिस वा मृगौला प्रत्यारोपणसम्मको स्थितिबाट बिरामीलाई जोगाउन सकिन्छ। तर मृगौलाको स्थिति जान्नका लागि विशेषज्ञ डाक्टर नै नहुँदा समस्या भने भइरहेको छ। डायलासिस गराउन पूर्वका सबै उपचारहरू सुदूरपश्चिमभरि कुनै पनि अस्पतालमा सम्भव नभएकाले पनि बिरामीहरू डायलासिसका लागि परनिर्भर हुनुपर्ने बाध्यतामा छन्। यता सेती अस्पतालको डायलासिस वार्डकी इन्चार्ज बिना चौधरीको भनाई यस्तो छ।
पेसेन्टहरूको दिनमा चाहिँ 15 जनाको एडमिट हुन्छ अनि प्रत्येक पेसेन्ट 4-4 घन्टा दिइरहेको छौँ। इआर केसमा जस्तो कुनै केस इआरहरू आउनुहुन्छ होइन, इमर्जेन्सी केसमा त्यतिखेर चाहिँ कहिले 16 17 यस्तै हुन्छ।
सेती अस्पतालले डायलासिस वार्ड सञ्चालनको जिम्मा सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत बिरङ्ग हेल्थ केयर प्रणालीलाई दिएको थियो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
बाजुरामा स्वास्थ्य संस्थामा सुत्केरी भए बापत पाइने प्रोत्साहन भत्ता अझै वितरण हुन सकेको छैन। स्वास्थ्य संस्थामा सुत्केरी भए बापत 3000 र नियमित जाँच गराए बापत 800 गरी 3800 रकम वितरण गर्नुपर्ने व्यवस्था गरिएको भए पनि जिल्लाको बुटिनन्दा नगरपालिकाले वितरण नगरेको पाइएको हो। नेपाल सरकारले स्वास्थ्य संस्थामा सुत्केरी गराउन र नियमित गर्भजाँच गराउन प्रेरित गराउनका लागि प्रोत्साहन भत्ताको अनिवार्य व्यवस्था गरेको हो। बुटिनन्दा नगरपालिका 1 की बिउरा बोहराले चैत 1 गते पाण्डुसैन स्वास्थ्य चौकीमा प्रसुति सेवा लिए पनि अहिलेसम्म भत्ता नपाएको गुनासो गर्नुभयो। यस्तै वडा नम्बर 8 की आरती धामीले पनि भत्ता नपाएको बताउनुभयो। पाण्डुसैन स्वास्थ्य चौकी इन्चार्ज निर्पराज गिरीले भने नगरपालिका र स्वास्थ्य संयोजकलाई पटक पटक भत्ता बापतको रकम दिन आग्रह गर्दा पनि बेवास्ता भएको बताउनुभयो।
बाजुराको उत्तरी क्षेत्रमा रहेको कोल्ची प्राथमिक स्वास्थ्य केन्द्र सबैभन्दा बढी प्रसुति सेवा दिइरहेको स्वास्थ्य संस्था हो। माघदेखि साउनसम्म 136 जनाले सुत्केरी सेवा लिएको भए पनि भत्ता भने कसैले नपाएको स्वास्थ्य चौकीकी अनमी देउमा धामीले बताउनुभयो। भुटेनन्दा नगरपालिकामा मात्र 3वटा स्वास्थ्य संस्थामा सुत्केरी गराएकी 188 जनाले भत्ता पाएका छैनन्। भुटेनन्दा नगरपालिकाले भने केन्द्रले रकम नपठाउँदा समस्या भएको बताएको छ। यस्तै त्रिवेणी नगरपालिकामा 77 जना, खप्तडछेटी तहमा 30 जना महिलाले भत्ता पाएका छैनन्। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाई?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
SEE +2 bachelor लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाश प्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091 522 740, मोबाइल 98 485 61 986
98 48 63 32 63
र 98 584 23 124। Email farwestmulti@gmail.com।
सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए को स्नातक तहमा भर्ना सम्बन्धी सूचना।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सुदूरपश्चिम प्रदेशकै अग्रणी शैक्षिक संस्था यस सुदूरपश्चिमाञ्चल क्याम्पसमा शैक्षिक सत्र 2076-77 का लागि स्नातक तह बीएचएम बीआईएम का लागि प्रथम सेमेस्टर र बीबीएस बीए बीएड का लागि प्रथम वर्षमा निम्नानुसार भर्ना खुलेको बेहोरा सम्पूर्ण विद्यार्थी तथा अभिभावक वर्गहरूमा सहर्ष जानकारी गराइन्छ।
बीएचएम र बीआईएम मा फारम वितरण भदौ 11 गतेसम्म। सीम्याट परीक्षा भदौ 21 गते शनिबार बिहान 8 बजे।
बीबीएस बीए र बीएड को फारम वितरण भदौ 11 गतेसम्म। प्रवेश परीक्षा भदौ 12 गते बिहान 8 बजे। नतिजा प्रकाशन भदौ 12 गते साँझ 5 बजे। कक्षा सञ्चालन भदौ 18 गतेदेखि। विस्तृत जानकारीका लागि क्याम्पस प्रमुख सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए धनगढी 2 सन्तोषी टोल कैलाली। फोन नम्बर 091 520 392, 523 192, 525 785 र 526 392। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। प्रतिनिधि सभा संसद विहीन भएको कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा जनसरोकारका मुद्दाले प्राथमिकता पाउन नसकेको गुनासो गरिएको छ। प्रतिनिधि सभामा विजयी भएका राजपाका सांसद रेशमलाल चौधरीलाई जन्मकैदको सजाय भएपछि संघीय संसदमा कैलालीका एकबाट प्रत्यक्ष निर्वाचित सांसदको प्रतिनिधित्व नभएपछि जनसरोकारका विषयले प्राथमिकता नपाएको गुनासो गरिएको हो। आउँदो मंसिरमा जनप्रतिनिधि विहीन भएका क्षेत्रमा उपनिर्वाचन हुने भए पनि कैलाली क्षेत्र नम्बर 1 मा भने समावेश गरिएको छैन। संसद सचिवालयले रिक्त रहेका क्षेत्रको सूचीमा नसमेटेपछि उपनिर्वाचन नहुने भएको हो। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
राष्ट्रिय जनता पार्टीबाट उम्मेदवारी दिएर प्रतिनिधि सभा सदस्यमा विजयी भएका रेशमलाल चौधरीलाई टिकापुर घटनामा संलग्न रहेको अभियोगमा जिल्ला अदालत कैलालीले गत फागुन 22 मा जन्मकैदको फैसला सुनाएको थियो। वारेस मार्फत उम्मेदवारी दिएर विजयी भएका चौधरीले भूमिगत भएकै अवस्थामा चुनाव जिते पनि क्षेत्र नम्बर 1 का बासिन्दाले अहिलेसम्म सांसद पाउन सकेका छैनन्। सांसदविहीन भएकै कारण क्षेत्र नम्बर 1 का नागरिकले प्रत्यक्ष सरोकारका विषय ओझेलमा परेको महसुस गर्दै आएका छन्। टिकापुर नगरपालिकाकी उपमेयर केसरी विष्ट।
क्षेत्र नम्बर 1 मा बहुमतले जितिसकेपछि होइन, प्रत्यक्ष रूपमा अब यहाँ उहाँको रिहाई नहुँदाखेरि मर्का त परेकै नै छ। किन भन्दा हाम्रो विकास योजनाहरू हामी जनताहरूले माग गर्थे होइन, प्रत्यक्ष रूपमा आफ्ना माग त गर्न पाउँथे त जनताले, त्योबाट चाहिँ वञ्चित भएका छन् अनि विकास निर्माणमा हामीलाई सहयोग हुन्थ्यो होइन।
क्षेत्र नम्बर 1 मा स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम बापत आउने बजेट राष्ट्रिय सभा सदस्य कमला ओलीको संयोजकत्व।
रहेको समितिले कार्यान्वयन गर्दै आएको छ। तर आफूले मत दिएर विजयी भएका सांसदमाथि जनताका अपेक्षा धेरै हुने भएकाले उनीहरूले अनुभूति गर्न नसकेको बताइँदै आएको छ। राष्ट्रिय सभा सदस्य कमला ओली।
जनता त निराशा त निराशै छन् होइन, त्यत्रो मत दिएर जितेको अब सांसदभित्र बस्दाखेरि जनता निराशै छन्। अब तैपनि त्यो त अब न्यायपालिकाले गर्ने कुरा हो, अब अरू हामीले गर्न भन्दा जनताले गर्न भन्दा प्रत्यक्ष अब सरकार हुन्छ, प्रत्यक्ष अब त्यहाँका त्यो अब निर्वाचित गरेर गएको आफ्नो सांसद छैन भने कहाँ गएर बिसाउने, कहाँ गएर भन्ने, कहाँ गएर हाम्रा मागहरू पुरा हुन्छन् भन्ने कुरा त हुन्छ नै होइन।
नेपालको संविधान 2072 को धारा 87 ले सांसद हुने योग्यतामा नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको व्यक्ति हुनुपर्ने व्यवस्था गरेको छ। धारा 89 ले धारा 87 बमोजिम योग्यता नभएमा वा नरहेमा संघीय संसदको सदस्यको स्थान रिक्त हुने व्यवस्था गरेको छ। भूमिगत भएकै अवस्थामा निर्वाचित भएका सांसद रेशम चौधरीलाई टिकापुर घटनामा दोषी ठहर गर्दै जन्मकैदको सजाय भएपछि नै संविधानतः उनको पद रिक्त भइसकेको अधिकारीहरूले बताउँदै आएका छन्। तर निर्वाचन आयोगले भने आगामी मक्सिरमा हुन लागेको उपनिर्वाचनमा प्रतिनिधि सभा सचिवालयले उपलब्ध गराएको सूचीमा कैलाली एक नपरेकाले उपनिर्वाचन नहुने बताउँदै जिल्ला निर्वाचन कार्यालय कैलालीका प्रमुख निर्वाचन अधिकृत प्रेमराज भट्ट।
हामीलाई खाली भएको जानकारी दिने भनेको स्थानीय तहको हकमा सङ्घीय मामिलाले हो दिने, अब संसदको जानकारी दिने भनेको संसद सचिवालयले हो। हामीलाई संसद सचिवालयले पनि खाली भन्ने संसद सचिवालयबाट आउनु पर्यो। संसद सचिवालयले नदिकन आयोगले चुनाव गर्ने होइन, होइन। त्यो भएको कारणले गर्दा चाहिँ अब त्यो खाली भन्ने देखिएन कि सर।
तर क्षेत्र नम्बर 1 का नागरिकले भने जनसरोकारका मुद्दा ओझेलमा परेको भन्दै सांसदको व्यग्र प्रतीक्षा गरिरहेको बताइँदै आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसंग, सेती लोकमार्गको दक्षिण खण्डको पूरक वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन स्वीकृत भए पनि रुख कटानको आदेशका लागि भने प्रक्रिया सुरु भएको छैन। पूरक वातावरणीय प्रभाव मूल्याङ्कनको फाइल मन्त्री परिषदबाट स्वीकृत भए पनि रुख कटानीका लागि प्रक्रिया समेत सुरु नगरिएको हो। रुख कटानीका लागि आदेश नहुँदा प्रत्येक वर्ष सेती लोकमार्गको दक्षिणी खण्डका लागि विनियोजन भएको रकम फिर्ता जाने गरिएको छ। उत्तरी खण्डको काम पनि निकै सुस्त गतिमा छ। सुनौ सहकर्मी कमल साउदले तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सड़क।
सेती लोकमार्गको पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भए पनि रुख कटानीका लागि भने प्रक्रिया अगाडि नबढेको हो। सुदूरपश्चिम प्रदेशको समृद्धिसँग जोडिएको लोकमार्गको दक्षिणी खण्डको काम वनकै कारण प्रभावित छ। तर रुख कटानीका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले संघीय वन मन्त्रालयलाई फाइल पठाउनु पर्ने हुन्छ, तर पठाइएको छैन। सेती लोकमार्ग दक्षिणी खण्डका प्रमुख राजेश कुमार दास।
यो बिचमा पेश भइरहेछ, अब चाँडै आउला। आए पनि तपाईँको कार्तिकबाट मात्रै रुख काट्ने हुँदो रहेछ, उसको नियममा वन नियमले अनुसार त्यो वनले गर्छ, वनलाई हामी जिम्मा दिन्छ, वनले नै गर्छ सबै। उसले चाहिँ अब कटान मुसान सबै उनीहरूको जुन नर्म्स छ नि आफ्नो, वनले नै सबै गर्छन्। हाम्रो प्रोसेसमा हुँदैन, वनकै उसमा हुन्छ।
वनकै कारण कैलालीको बौनिया तेलेगाड 84 किलोमिटर सडक खण्डको काम पूर्ण रूपमा ठप्प छ। सेती लोकमार्गको टिकापुर लोडे चैनपुर सडक खण्डमा सबैभन्दा बढी रुखहरू छन्। सडक क्षेत्रमा 164.98 हेक्टर क्षेत्रमा 10,343 रुख कटानी गर्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कनले देखाएको छ। यी रुख कटानीका लागि मन्त्री परिषदको निर्णय आवश्यक हुन्छ। तेस्रो पटक भएको वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा रुख कटानीका लागि मन्त्री परिषदले निर्णय गर्नुपर्ने हो।
काठमाडौँमै फाइलहरू गएका छन् फेरि आदेशको लागि। रुखले गर्दा नभए धेरै हुन्छ नि, यहाँ त 84 किलोमिटर यतापट्टिको भाग पुरै टोटल्ली उसमै छ रुख कटानी, त्यसले गर्दाखेरि नभएको हो। यसपालि केही छ आश छ, हेरौँ अब के हुन्छ।
लोकमार्गको उत्तरी खण्डको काम पनि बर्सातको कारण देखाउँदै बन्द भएको छ। गत आर्थिक वर्षमा सुस्त गतिमा भएको काम अहिले निर्माण कम्पनीले वर्षाको कारण देखाउँदै रोकेको हो। दुई खण्डमा 2072 सालदेखि निर्माण थालिएको सडक निर्माणको काम कछुवा गतिमा हुँदा ठूलो रकम फिर्ता जाने गरेको छ। उत्तरी खण्डका सूचना अधिकारी दानबहादुर चन्द।
हाम्रो 117 किलोमिटर हाम्रो अलाइनमेन्ट हो कि 17 किलोमिटर अलाइनमेन्टमा अब हामी 33 किलोमिटरमा पुगिसकेका छौँ अहिले होइन। 60 किलोमिटर डिपिआर ठेका लागेकोमा 33 किलोमिटरमा हामी पुगिसकेका छौँ होइन। दुईटा प्याकेज हो यो होइन। अब अर्को मेन भोल्युमको काम त अब हुन्छ, अब गर्छ यो वर्ष 2 वर्ष टोटल 2 वर्षभन्दा पनि बढी छ क्या माथिको प्याकेज अझ ऊ गर्ला नि त काम त। अब यो पहिलो 2 वर्ष कम जुन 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 हिसाबले कम काम गर्यो नि त्यो त अब बाँकी 2 वर्षमा म्यानेज गर्छ त ठेकदारले। अब।
पूरक वातावरणीय प्रभाव मूल्याङ्कनमा साज, सिरैस, सिमल, कुसुम, सघन, हल्दु, फलाट, लालीगुराँस, कटुस, बाँझ, सल्ला, साल, चिराउने, उतिस, बर, जामुन, मौवा, भलायो, बर्रो, हर्रो, अंगारी, टुनी, चिउरी, काउलो लगायतका रुख काट्नुपर्ने देखाएको छ। सेती लोकमार्ग क्षेत्रमा पर्ने बस्तीहरूमा पनि वृद्धि भएको छ। रुख कटानीका लागि आदेश नभएर काम प्रभावित भएका बेला नेताहरूले समेत पहल गरेका छैनन्। यता प्रतिनिधि सभा सदस्य झपटबहादुर रावलको भनाई यस्तो छ।
रुख कटानको लागि भन्दा एउटा फाइल सेती लोकमार्गले लेखेर बल्ल के अरे सडक विभागमा पुगेको छ। सडक विभागले बल्ल त्यो फाइल अगाडि बढाएपछि पछि वन मन्त्रालयले त्यो डिसिसन गर्नुपर्छ र अगाडि बढेपछि बल्ल अनि त्यो सकिन्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
सरकारले सुदूरपश्चिमको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल खप्तडमा रिसोर्ट बनाउने भएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले धरतीको स्वर्गका रूपमा परिचित भएको खप्तडमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रिसोर्ट बनाउने घोषणा गरेको हो। पर्यटन मन्त्री योगेश भट्टराईले सार्वजनिक गर्नुभएको कार्ययोजनामा खप्तडसहित काठमाडौँ बाहिरका 4 गन्तव्यमा रिसोर्ट बनाउने प्रक्रिया अघि बढाउने उल्लेख गरिएको छ। मन्त्री भट्टराईले अबको 6 महिनाभित्र रिसोर्टको सम्भाव्यता अध्ययन गरी मोडालिटी तय गरिसक्ने घोषणा गर्नुभएको हो। मन्त्री भट्टराईले निजी क्षेत्रको सहभागितामा रिसोर्ट बनाइने बताउनुभयो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
आवश्यकता यस दिनेश मर्केन्टाइलमा पिकअप गाडी चलाउने ड्राइभरको आवश्यकता परेकोले इच्छुकले यही भाद्र 12 गतेभित्र सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। दिनेश मर्केन्टाइल, चटकपुर, धनगढी। सम्पर्क नम्बर 091 410 191।
नेपाली वस्तु प्रयोग गरौं, नेपाली भएकोमा गर्व गरौं। सिंगो राष्ट्रको आर्थिक समृद्धिका लागि महिला उद्यमशीलता, नेपाली संस्कृतिको रक्षा, नेपाली वस्तुको उत्पादन हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ नेपाल घरेलु तथा साना उद्योग महासंघ, प्रदेश महिला उद्यम समिति सुदूरपश्चिम प्रदेश र जिल्ला महिला उद्यम समितिको आयोजनामा ओम प्यालेस धनगढीमा यही भाद्र 12 गते तीज महोत्सव 2076 हुने भएकाले उक्त महोत्सवमा सम्पूर्ण दिदीबहिनीहरूलाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौं। प्रमुख अतिथि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्ट, सुदूरपश्चिम प्रदेश सभाका उपसभामुख लगायत महिला सभासद र स्थानीय तहका उपप्रमुखहरूको उपस्थिति रहनेछ।
मेलाका आकर्षणहरू, उत्पादित वस्तु र विविध सांस्कृतिक प्रदर्शन, स्थानीय स्तरका
तीज गीत प्रतियोगिता र पुरस्कार वितरण, तीजको शुभकामना आदान प्रदान र नाच्न, गाउन, रमाउन चाहने सबै दिदीबहिनीहरूको सहभागिता खुल्ला गरिएको छ। समय बिहान 10 बजेदेखि अपराह्नसम्म। आयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघ, सुदूरपश्चिम प्रदेश महिला समिति धनगढी।
आवश्यकता the Vintage Home Bakery and क्याफेका लागि किचन र बेकरी आइटमको ज्ञान भएको एकजना कुक आवश्यक परेकाले तुरुन्त सम्पर्क राख्न हुन अनुरोध गरिन्छ। स्थान धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगर, नेपाल उद्योग वाणिज्य महासंघ सुदूरपश्चिम प्रदेशको कार्यालय रहेको भवनमा। सम्पर्क व्यक्ति मनिष पन्त, मोबाइल 9848 66 0260। तलब आवश्यक समझदारीमा निर्धारण गरिनेछ।
अति सीमान्तकृत समुदाय के लग सञ्चालित आवासीय छात्रवृत्ति कले का हो?
अति सीमान्तकृत समुदाय के लग संचालित छात्रवृत्ति कले नेपाल सरकार से स्वीकृत कोटा भीतर रहल आवास में बैठ के पढ़ना विद्यार्थी हुकन है प्रति विद्यार्थी प्रति महीना रु 4000 के दर से 10 महीना के 40,000 देहत। यह तो हो जे।
स्रोत नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र 2075, कार्यक्रम कार्यान्वयन पुस्तिका आर्थिक वर्ष 2075-76। युके एड के सहयोग में मर्सीकोर ओ बेस के साझेदारी में संचालित स्टेम परियोजना से जनहित में जारी संदेश।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। धनगढीमा हिजो गाई जात्रा विशेष कार्यक्रम भएको छ। मुलुकको संघीय संरचना अनुसार सातवटै प्रदेशमा गाई जात्रा विशेष कार्यक्रम गर्ने योजना अनुसार सुदूरपश्चिम प्रदेशको गाई जात्रा धनगढीमा पनि भएको हो। धनगढी जेसिस र जेसिस एभरेस्ट पूर्व विद्यार्थी संघको संयोजनमा गाई जात्रा विशेष कार्यक्रम भएको हो। उक्त कार्यक्रमबाट संकलन भएको रकमबाट धनगढी जेसिसको बहुद्देश्यीय सभाहल निर्माण गरिने कार्यक्रमका संयोजक तथा धनगढी जेसिसका कार्यकारी उपाध्यक्ष कलेन्द्र शाहीले बताउनुभयो। यस क्षेत्रमा भइरहेका विकृति, विसंगति, राजनैतिक व्यथितिसँगै समसामयिक विषयहरूलाई व्यङ्ग्यात्मक ढंगले प्रस्तुत गर्ने लक्ष्यका साथ गाईजात्रा विशेष कार्यक्रमको आयोजना गरिएको उहाँले बताउनुभयो। गाईजात्रा कार्यक्रमका लागि कलाकार मनोज गजुरेल सहित शैलेन्द्र सिंहडा, सुरेन्द्र केसी मुलासाग, शिवशंकर रिजाल, जोगिन्दर पानवाला, रवि टंगुल, यमन श्रेष्ठ, सुबोध गौतम, पूर्ण थापा, सन्ध्या बुढा काउलीबुढी, सुमन कार्की र रुबिना अधिकारी धनगढी पुगेका छन्। प्रदेश प्रदेशमा गाईजात्रा कार्यक्रम साउन 31 गतेदेखि प्रदेश 1 को विराटनगरबाट सुरु भएको थियो। कैलालीको गौरीगंगा नगरपालिकामा विद्युत सहकारीको भवन निर्माण अलपत्र परेको छ। जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 6 वन बेहडा रानीफाटामा रहेको न्यू त्रिपुरा ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडको नयाँ भवन निर्माणको काम अलपत्र परेको हो। सहकारीको गत वैशाखबाट भवन निर्माणको काम थालिएको थियो। विद्युत सहकारीका अध्यक्ष सिद्धराज जोशीले काठ अभावका कारण विद्युत सहकारीको भवन निर्माणमा ढिलाइ भएको बताउनुभयो। सामुदायिक वनलाई काठका लागि निवेदन दिएको उहाँले बताउनुभयो। भदौ 12 गते विद्युत सहकारीको बैठक आह्वान गरिएको जोशीले जानकारी दिनुभयो। वैशाखबाट निर्माण थालिएको भवनको जग र पिल्लर हालिएको छ। निर्माण स्थलमा सरिया, ढुङ्गा, बालुवा लगायतका निर्माण सामग्री राखिएका छन्। केही सरिया र इँटा चोरी भएको आरोप लागेको छ भने बालुवा पनि पानीले बगाएको छ। 8 बोरा सिमेन्ट विद्युत सहकारीको पुरानो कच्ची भवनमा बिग्रिएको छ। सहकारीले भवन निर्माणका लागि 9 लाख बजेट विनियोजन गरेको थियो। सहकारीको नयाँ भवनको जग निर्माण र निर्माण सामग्री खरिदमा 7 लाख भन्दा खर्च भएको अध्यक्ष जोशीले बताउनुभयो। विद्युत सहकारीका 445 सेवाग्राही छन्। धनगढीमा हाजिरी जवाब प्रतियोगिता सुरु भएको छ। Expert education and visa services धनगढीको आयोजनामा धनगढीमा 2 दिने एक्सपर्ट हाजिरी जवाब प्रतियोगिता सुरु भएको हो। पहिलो दिन लीग चरणको प्रतियोगिता सम्पन्न भएका छन्। पहिलो दिन 4 टिम बाहिरिँदा 6 टिम फाइनल चरणमा प्रवेश गरेका छन्। हाजिरी जवाब प्रतियोगिताको विजेतालाई नगद 15,000 सहित ट्रफी मेडल र आईईएलएसमा 100% छुटको व्यवस्था गरिएको छ। उपविजेताले नगद 10,000 सहित ट्रफी मेडल र आईईएलएसमा 50% छुट पाउनेछ। त्यसैगरी तेस्रो हुने टिमले नगद 5,000 सहित ट्रफी मेडल र आईईएलएसमा 25% छुट पाउनेछ। त्यसैगरी सहभागी टिमलाई पनि आईईएलएसमा 10% छुटको व्यवस्था गरिएको एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसले जनाएको छ। र अछाममा अवैध मदिरा बरामद गरी नष्ट गरिएको छ। जिल्ला प्रहरी कार्यालय मातहतको साँपेबगर प्रहरी चौकीको टोलीले अवैध मदिरा बरामद गरी नष्ट गरेको हो। साँफे हाट बजारबाट पिपल तोलातर्फ जाँदै गरेको 1 1542 नम्बरको ट्र्याक्टर चेक जाँच गर्ने क्रममा लुकाई छिपाई लगिरहेको अवस्थामा 30 लिटर अवैध मदिरा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। बरामद गरिएको मदिरा स्थानीय जनप्रतिनिधिसँगै अन्य सरोकारवाला निकायको रहबरमा नष्ट गरिएको प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। आजीवन निशुल्क डायलासिस गर्ने सरकारी घोषणा सुदूरपश्चिमका मृगौला बिरामीका लागि आकाशको फल जस्तै। सेती अस्पताल बाहेक अन्य स्वास्थ्य संस्थामा डायलासिस सेवा नहुँदा हप्तैपछि अन्यत्र जानुपर्ने बाध्यता। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा संसदविहीन हुँदा जनसरोकारका मुद्दाले प्राथमिकता पाउन नसकेको गुनासो। संसद सचिवालयले सूची नपठाएपछि मंगिरमा हुने उपनिर्वाचनमा पनि अटाएन। सेती लोकमार्गको वातावरण प्रभाव मूल्याङ्कनको प्रतिवेदन स्वीकृत भए पनि रुख कटानीका लागि प्रक्रिया सुरु भएन। दक्षिण खण्डको काममा अन्यलता, उत्तरी खण्डमा पनि निर्माण व्यवसायको लापरवाही।
र बाजुरामा सुत्केरीद्वारा 8 महिनासम्म प्रोत्साहन भत्ता नपाएको गुनासो, संघीय सरकारले आवश्यक बजेट नपठाएको दावी। बझाङमा अत्याधिक रक्तस्राव भएकी महिलाको हेलिकप्टर मार्फत उद्धार।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।